राति हामी सुतेको बेला देखिने सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, अर्थात् हामी आफूले चाहेर आफ्नो इच्छा अनुसार सपना देख्न सक्दैनौँ। सपना हामी निदाएको बेलामा स्वतः घटित हुने एक विशेष प्रक्रिया हो। यसका अर्थ र फलका विषयमा विभिन्न अड्कलबाजीहरू गरिँदै आएका छन्। सुतेको बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राख्ने र सपनाको प्रकार अनुसार असल तथा खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। त्यसै अनुसार राम्रा सपना र नराम्रा सपना कस्ता हुन् त? राम्रा सपना अन्नबाली, घोडाचढी, कमलको फुल, गाई, गोरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा महाराजा, फल, सेतो वस्तु वा पदार्थ, कपास, मिठाई, देवताको प्रतिमा वा मूर्ति, विद्वान, ध्वजा, समुद्रमा स्नान, गङ्गाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत सङ्गीत, पर्वतारोहण, फलेको वृक्ष, फुलेको फुल, केटाकेटी, हतियार, प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक वा रचना अध्ययन, सन्त महात्मा, दुध खानु, फल खानु, सर्प, लास वा लास लाँदै गरेको, स्वर्गका अप्सरा, गायन कला, भाषण, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण, रुँदै गरेको व्यक्ति। र नराम्रा सपना आगो, जल्दै गरेको चिता, खाली भाँडा, दाँत भाँचिनु, कपाल झर्नु, रातो वा कालो कपडा, गुलियो वस्तु खानु, काँडा, शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेको वृक्ष वस्तु, खरानी, फाँसीमा झुन्डाएको, हावामा उडेको, बाढी, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु, आँधी तुफान, जलमग्न हुनु, डुबेको देख्नु, पानी नभएको पोखरी, तलाउ, इनार, खोला, चोर्नु, नकाब मुकुन्डो, भूत प्रेत, पहिरो, पुल, तार चुट्नु, स्त्री वा परपुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्त वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु, होहल्ला, विवाह भएको, विवाह मण्डपमा घुमेको आदि नराम्रा सपनामा पर्छन्।